कि त रासोपा पार्टी रहँदैन, कि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैन। रवि लामिछाने अध्यक्षमा जितेर आएर प्रधानमन्त्री भयो भने राष्ट्रपति हुने चाहिँ बाबुराम भट्टराई, यो लेखेर राख्नुहोस्। तैँले संवैधानिक राजसंस्थामा हिरेन्द्रलाई मान्नुपर्छ भनेर दिल्लीले कान फुकेर पनि पठाएको छ रवि लामिछानेलाई। तेस्रो स्टेपमा हर्क साङताङलाई सार्ने। 2084 सालको जेठ महिनाभित्र दरबारमा एउटा फेरि दुर्घटना घट्छ। दैविकले दिने दण्ड, दैवले गराउने जुन कृपा चाहिँ 2 वर्षभित्र सखाप हुन्छ यिनीहरू। र देशमा नरहन्छ दल, नरहन्छ मन्त्री, नरहन्छ राज संस्था, के रहँदैन। 2 वर्षभित्र यो नेपाल आमाले पूर्ण शान्ति राष्ट्र र नेपाल धर्म राष्ट्र घोषणा हुन्छ। यो चाहिँ लेखेर राख्नुहोस्।
नेपालको अबको राजनीतिक गन्तव्य, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, प्रधानमन्त्री बालेन्द्र शाह सरकारको आयु र दरबार हत्याकाण्डको विषय उठान गर्नु पछाडिको कारण र परिणामको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वैदिक योगिक सत्य सनातन धर्म रक्षक शिव अघोरी बाबासँग। महाराजज्यू, स्वागत छ हजुरलाई।
हस् प्रदीपजी, हर हर महादेव, कुशल होस्, मङ्गल होस्, जय जय होस्। अब त दक्षिणायनबाट उत्तरायण दिन पनि लामो भयो, अब असार महिना लाग्यो, अब सबै किसानहरूको बेला छ र बारिसको बेला पनि छ।
हजुर हजुर।
प्रकृतिलाई पनि जय होस् भन्दै नेपाल आमा सहस्र राष्ट्रपति पशुपतिनाथले हिमाल अनलाइन परिवार लगायत स्वदेश विदेशमा बस्नुभएका सारा नेपालीहरूलाई धन्यवाद, साधुवाद, हर हर महादेव।
अब नेपालको अबको राजनीतिक गन्तव्य, राजनीतिक समीकरण के हुन्छ होला भन्ने सबैको चासोको विषय बनेको छ।
हजुर हजुर
यही पेरिफेरीमा यो दरबार हत्याकाण्डको विषयको बारेमा पनि हामीले उठान गऱ्यौँ।
गऱ्यौँ। हजुर हजुर
अहिले यसो राजनीतिक माहौल हेर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन शाह अलिकति कमजोर भएको हो कि रवि लामिछाने पक्षधर हाबी भएको हो कि त्यस्तो देखिन्छ अहिले।
हजुर हजुर
र रवि लामिछाने अहिले जुन उनलाई प्रधानमन्त्री बन्नको लागि चाहिने कानुनी बाधा अडचनहरू थिए ती पनि अहिले खुला भएको अवस्था छ।
हजुर हजुर
र केही समय अगाडि त इन्डिया भ्रमणमा जसरी उहाँलाई भव्यताका साथ स्वागत सत्कार गर्यो त्यसलाई पनि एउटा सङ्केतको रूपमा लिन सकिन्छ। यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, अबको राजनीतिक समीकरण रवि र बालेन्द्र बीचको जो एउटा चाहिँ पक्षधर छ, रविको पक्षधर जसरी बलियो देखिएको छ यतापट्टि, तपाईँको दूरदृष्टिबाट हेर्दा जेएनजी पुस्ताको नाममा भएको यो परिवर्तन र अबको राजनीतिक गन्तव्य, नेपालको आन्तरिक परिस्थिति, बाह्य शक्तिहरूको उनीहरूको इन्ट्रेस्ट रुचि कस्तो देखिन्छ?
हजुर धन्यवाद प्रदीपजी। अहिले सामाजिक भइरहेको राजनीति बहसलाई लिएर गएर प्रस्ताव हजुरले राख्नुभयो, जुन अहिले फिलहाल वर्तमानमा घटिरहेछ होइन। मैले हजुरहरूलाई पहिला पनि दर्शाएको कुरा हो, फेरि यो अलिअलि कसरी त भन्नुहुन्छ भने कि त रासोपा पार्टी रहँदैन कि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैन भनेर भन्दै आएको हो यो।
हजुर हजुर।
यसको एक्जाम्पल अब फेरि चाहिँ असार 7 गते रासोपाको महाधिवेशन छ क्यारे होइन, 7 गते रासोपा पार्टी पतन हुने या बालेन शाहको प्रधानमन्त्री फुस्किने, त्यहाँबाट पनि एउटा निर्णय हुन्छ, एक पोइन्ट त्यहाँ, एक चुल्की त्यहाँ छ।
भोलि 7 गते।
दोस्रो प्रश्न अर्को कहाँ छ त भन्नुहुन्छ भने जुन अवस्थाले देशको राजनीति स्थिति परिस्थितिको लागि यो त छर्लङ्ग थाहा भएको कुरा हो कि त रासोपा पार्टी प्रयोग बन्छ विदेशीको लागि कि त बालेन्द्र शाह प्रयोग बन्यो लौरो। अलिकति स्पष्ट मैले यहाँ गरेँ। कसरी त भन्दा जेनजी आन्दोलन हुनुभन्दा हजुरले जेनजी आन्दोलनद्वारा बनिएको सरकारको अब अवस्था र परिस्थिति राज्यको लागि राजनीति कस्तो हुन्छ हजुरले सोध्नुभएको पनि जेनजी आन्दोलनको मुभमेन्टै 25वटा फाइल जलाउनु र रवि लामिछानेलाई जेलबाट निकालेर चोख्याउनु थियो, एक नम्बर।
हजुर हजुर।
बुझ्नु भएन? यहाँ के थियो त भन्नुहुन्छ नि, दलहरूको प्रति विरोधी नगरपालिकाको मेयर बालेन शाह भएको कारणले गर्दा बालेन शाहलाई पनि च्याप्नु र मिलाउनु अति आवश्यक थियो। कसको? जसले विदेशीले जेनजी आन्दोलनको मुभमेन्ट चलाए, तिब्बत मुभमेन्ट होइन, मिसन तिब्बत मुभमेन्टलाई यहाँ नेपालबाट ग्राउन्ड फ्लोर बनाउनको लागि यो चलाए होइन।
अब कारण के छ त भन्नुहुन्छ नि, हजुरहरूलाई मैले पहिले पनि भनेको हुँ, बारम्बार भन्दै आएको हुँ, यो राजनीतिको कारण ढङ्गले गर्दा कि त बालेन्द्र शाह प्रधानमन्त्री रहिरहन्छ कि त बालेन्द्र शाह प्रधानमन्त्री हुने हो भने रासोपाको अध्यक्ष रवि लामिछाने च्युत हुन्छ। यदि रवि लामिछाने नै फेरि सभापति जितेर आयो अब भोलिको महाधिवेशनबाट भने बालेन्द्र शाह प्रधानमन्त्री च्युत हुन्छ,
प्रधानमन्त्री रहँदैन,
रहँदैन। यो फेरि नेपालीले गर्ने होइन, यो मिलाउने मैले हजुरहरूलाई पनि भनेको थिएँ। अस्ति रवि लामिछाने दिल्ली जाँदाखेरि डोनाल्ड ट्रम्पको स्वर्गीय सचिव पनि भेट्न आएको छ, हैन? क्लियर यहाँ यसो छ, नेपालको लडाइँ नेपालको नेपाली देशको राजनीति नेपालले गरेको छैन, नेपालीले गरेको छैन, विदेशीले गरेको छ। क्लियर यहाँ छ। त यसकै संसर्गमा यिनीहरू कसरी मिलाउनको लागि आएको छन् त भन्दा राजा पनि भविष्यको लागि अलिकति अप्ठ्यारोमा के पर्यो भने जस्तो हुने भएको भएर उसलाई पनि स्थान दिनको लागि विदेशीले नै तोकेको छ। त्यो विदेशीले तोकिएको लडाइँ राजदरबार या राजसंस्थाभित्र एउटा र राजनीतिमा एउटा, दुईटा देखा परेको छ। अब यो वास्तवमा यही राजनीतिको सेरोफेरो जेनजी आन्दोलनबाट मुभमेन्टबाट बनिएको र त्यहीबाट निष्कर्ष चुनावमा गएर चुनावबाट हो नहो सबै गरेर ल्याएर दुई तिहाई कि तिहाईले चाहिँ बनेको सरकारले अब यो देशलाई कोल्टे पार्ने कि उत्तानो पार्ने कि घोप्टो पार्ने निर्णय चाँडै नै देखा पर्छ नेपाली जनतालाई। हजुरलाई मैले फेरि पनि भने हजुरको प्रश्नको उत्तर, यदि कि त रासोपा पार्टी रहँदैन कि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैन,
दुईटा मध्ये एउटा, कि रासोपा भन्ने पार्टी रहँदैन कि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैनन्।
एउटा हुन्छ, रहँदैन प्रधानमन्त्री रहँदैन।
यसो अहिलेको माहौलहरू हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने
हजुरलाई यो पनि मैले क्लियर गरेँ, रासोपा पार्टी नै पुनः रवि लामिछाने अध्यक्षमा जितेर आएर प्रधानमन्त्री भयो भने राष्ट्रपति हुने चाहिँ बाबुराम भट्टराई, यो लेखेर राख्नुहोस्।
रासोपा पार्टीमा पूर्ण छैन सभापति रवि लामिछानेले जिते भने बाबुराम भट्टराई प्रधानमन्त्री।
प्रधानमन्त्री कहिले भन्दा अब महाधिवेशनमा जितेर आयो भने।
यसो अहिलेको माहौल हेर्दाखेरि कस्तो देखिन्छ भने सञ्चार माध्यममा सभापति रवि लामिछाने नै बन्ने, रवि लामिछानेलाई बलियो बनाउने, पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने, तर यता सरकारको प्रधानमन्त्रीको नेतृत्व चाहिँ बालेन्द्र शाहले गर्ने, त्यस्तो खालको रणनीति सञ्चार माध्यममा हामीले हेर्दा बाहिरी कुरा मात्र हो यो।
यो बाहिरी कुरा हो, बाहिरी कुरा मात्र, भित्री कुरा बेग्लै छ। बालेन बनाउने, रवि लामिछाने बनाउने, यो स्टेपमा झगडा भयो भने हर्कलाई सार्ने, यो सबै विदेशी, बाउ एउटै हुन् भने छोरा मात्रै जेठो माइलो साइलो हो।
हर्क पनि त्यही समूहकै एउटा।
यति रवि लामिछाने पनि पुनः जितेर आउने र बालेन शाहले पुनः रवि लामिछानेको अब कुनै पनि कुनै मुद्दा त बाँकी छ नि, धेरै पखाल्दै पखाल्दै ल्यायो नि, नागरिकताको बाँकी होला, पासपोर्टको होला, होइन? यो मुद्दा बिउचाएर भयो नि रवि लामिछानेलाई धक्का दिएपछि दुईटाको खिचातानी भएपछि नेपालमा त फेरि उथलपुथल हुने भयो। तेस्रो स्टेपमा हर्क साम्पाङलाई सार्ने, हर्क साम्पाङ प्रधानमन्त्री भयो भने सुन्नुहोस् है, यो देशमा धार्मिक युद्ध हुन्छ।
तर हर्क साम्पाङ त यदि यही चुनावको नतिजालाई आधार मान्ने हो भने प्राविधिक आधारमा हेर्दाखेरि कुनै पनि एङ्गलबाट 3 सिटको पार्टीका सभापति अध्यक्ष प्रधानमन्त्री बन्न त फेरि गाह्रो होला होइन?
अरू पार्टीले मिलाउँछ नि त, एमाले पनि रुठेको छ, काङ्ग्रेस पनि रुठेको छ, यिनीहरूसँग मिलाउँछ नि। यिनीहरूलाई मिलाउने विदेशीले हो। विदेशीले चुनावमै नलडेको मान्छेलाई त आरती देउपालाई के बनाइदियो, समानुपातिकमा परेको के के बनाएर ल्याउँछ, होइन?
समानुपातिकमा परेर उनी मन्त्री बनिन्, परराष्ट्र मन्त्री बनिन्।
हो हो, त्यस कारणले अब यो नेपालको राजनीति नै नेपालीले गरेको छैन, नेपालीले चलाएको छैन, विदेशीले गराएको छ, विदेशीले चलाएको छ भनेको अर्थ मैले यहाँ हार्ने मार्ने जसको जे पनि हुनसक्छ, पावर र कुर्सीको लागि होइन, र शत्रु साध्नको लागि, रेसिपी साध्नको लागि त्यो पावरमा पुग्नु पर्यो। किन भन्दा रवि लामिछानेको दुश्मन र रवि लामिछानेले जुन प्रतिशोध साध्न पर्ने व्यक्तिहरूलाई रवि लामिछानेको जुन ले बनाएको र उसको आधार टेकेर गएको प्रधानमन्त्री र गृहमन्त्रीले पुनः गर्न सकेन। त्यस भएर उसलाई त्यो खेल खेलेर आएर प्रधानमन्त्रीमा पुगेर यहाँ यो देशमा पुनः रूपले क्रिस्चियन राष्ट्र पनि घोषणा गर्नु छ, होइन? र त्यही भएर एउटा कुरो तैँले संवैधानिक राजसंस्थामा हिरेन्द्रलाई मान्नुपर्छ भनेर दिल्लीले कान फुकेर पनि पठाएको छ रवि लामिछानेलाई।
ए रवि लामिछानेलाई त्यो पनि भनेको छ। जस्तै अहिले हामीले सञ्चार माध्यममा के सुनेका छौँ भने सायद तपाईँले पनि एकपटक भन्नुभएको थियो होला, मङ्सिर महिनाभित्र चाहिँ प्रधानमन्त्री चेन्ज हुँदैछ भन्ने जे कुरा यो यहीसँग सम्बन्धित छ कि के छ?
यहीसँग सम्बन्ध।
यो खेल कसरी छ अलिकति बताइदिनुहोस् न।
यो खेल पहिलादेखि नै सुरु छ भने यो खेलमा कस्तो छ त भन्नुहुन्छ नि, पहिलो पर्छ यो जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट भएको चुनाव, जेनजी आन्दोलन भएको मन्त्री प्रधानमन्त्री, यी सबै नेपालमा एउटै मिसनको लागि तयार भएको हो। धर्मगुरुको नाममा दलाई लामालाई स्थापना गर्दै हिरेन्द्र राजा राख्नको लागि नाटक गरेको हो। अरू सबै बकुम पुसे कुरा हो यो। मेरो दिशा, मेरो हिसाबले, मेरो दृष्टिकोणले, मेरो दैविक आधारले भन्दा यहाँ के भएको छ त भन्नुहुन्छ भन्दाखेरि दरबारभित्रको लडाइँ नेतासम्म, नेतासम्मको लडाइँ प्रजासम्म, प्रजासम्मको लडाइँ विदेशसम्म। यो त्यस कारणले विदेशीले मिलाइदिन लाग्यो। दलाई लामालाई स्टेट नेपालको लागि अब दलाई लामाको चाहिँ मन्दिर र गुम्बा बनाउने र दलाई लामाद्वारा माला लगाएर हिरेन्द्रलाई चाहिँ राजा बनाउने। हजुरहरूलाई मैले त्यही भएर त भने नि होइन, हार र जित चाहिँ अर्कै छ होइन। यहाँ समस्या देशको अन्तै छ र व्याख्या अन्तै भएको छ, यति हो।
यो हृदयेन्द्र राजा बनाउने भन्ने जे कुरा गर्नुभयो नि, बाहिर चाहिँ सञ्चार माध्यममा के आइराखेको छ भने रवि भन्दा पनि बालेन्द्रले चाहिँ राज संस्था ल्याउन चाहन्छ।
हो,
यो भित्री सुन्नमा आएअनुसार त अस्ति यो गएको जेठ 19 गते
यो दुइटैले जो पनि ल्याउँदैन भने यदि यिनीहरूले राजा यो नल्याउने भए यिनीहरू मन्त्री नै हुन पाउँथेन। अब यो म यदि स्वीकार्छु नभने यही स्वीकारेर त पठाएको दिल्लीले, हिरेन्द्रलाई राजा स्वीकार तैँले भनेर दिल्लीबाट पठाएको छ अमेरिका र दिल्लीले उसलाई।
रवि लामिछानेलाई
हो, यति हो भने तँलाई प्रधानमन्त्री बनाइन्छु, यति हो सर्टकट भाषा त्यो। अनि अहिले के हुँदैछ अब हेर्नुहोस्,
बालेनलाई पनि त भन्न सक्थ्यो अथवा बालेन मार्फतबाट चाहिँ
बालेनलाई त पहिल्यै थाहा छ, बालेनलाई पहिल्यै थाहा छ।
अहिले यो अड्काएको चाहिँ केले, मैले भित्री रूपमा सुन्न आएअनुसार चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले गएको जेठ 19 गते नै राजा ल्याउने तयारीमा थिए भन्ने कुरा थियो।
मैले हो यो मैले पनि भने हो, यो मलाई पनि दिव्य दृष्टि थाहा भएको हो मलाई यो। यहाँ सुन्नुहोस् न, जेनजी आन्दोलनको मुभमेन्टै हिरेन्द्र राजा ल्याउनु हो भने हजुरहरूलाई म क्लियर यहाँबाट गर्दैछु, बारम्बार मैले भनेको छु, बारबारा म्याडमको स्थान हिमानीले राखिदिनु लागेको कुरै
बारबरा म्याडमको स्थान चाहिँ नै हिमानीले राखिदिन लाग्यो।
बस राखिदिनु लागेको क्लियर छ। यसैले मैले बारम्बार भनेको थिएँ। अर्को कुरा, जेनजी आन्दोलनको मुभमेन्टै 2024 गते नै राजालाई राख्ने थियो, हिरेन्द्र राजालाई राख्ने त्यति बेलै।
त्यति बेलै प्रस्ताव त राजा ज्ञानेन्द्रलाई गएको भन्ने कुरा त्यो दलहरूले पनि पुष्टि गरिसकेका छन्, तर राजा ज्ञानेन्द्रलाई नै प्रस्ताव गएको भन्ने कुरा छ त्यति बेला।
यो पनि पक्का हो, राजा ज्ञानेन्द्रकै नातिनीहरूबाट भोलि तयार पर्नुहोस् माला लिएर भनेर स्ट्याटरहरू पनि सार्वजनिक भएको हो, होइन र भने
तर राजा ज्ञानेन्द्रले चाहिँ त्यति बेला के भन्नुभयो भन्ने कुरा छ भने एउटा दलले हुँदैन, सबै दलको सहमति हुनु पर्यो भनेर उहाँले
पर्यो। विदेशी लिएर भारत र अमेरिकाले चाहिँ नाति राजा राख्ने भए राख, होइन भने हुँदैन भन्नुको कारणले आज 25 वर्ष ठेलियो। क्लियर बुझ्नुहोस् न तपाईँहरूले, होइन दुईचोटि मैले यो देश बचाएको हुँ, तेस्रोचोटि मै राजा हुनुपर्छ भन्नुको कारण आजसम्म राष्ट्र नआएको हो, देश तमासा बनेको हो, होइन। र यतिखेर आएपछि राजा या राजा छोरो पारसले चाहिँ हारेकै हो। यतिखेर राजाको आमा जुन मुमा बडा रानी, मुमा बडा रानी को भन्नुहुन्छ नि, बडा महारानी भन्नुहुन्छ नि, उहाँलाई कस्तो परेको छ त भन्दा ऊ बेलामा आकाशपट्टि फर्केर थुकिछु, अहिले मेरै मुखमा पऱ्यो सबै भन्दै उहाँलाई परिदिन्छ।
मुमा बडा महारानी
सर्टकट भाषा, हाम्रो भाषाले भन्दा
उहाँको चाहना चाहिँ कसलाई राजा बनाउने?
ज्ञानेन्द्रलाई
ज्ञानेन्द्रलाई।
हारजित दर अब नारायण दरबार कुरो अहिले प्रसङ्गमा जोडौँला, कसले हार्छ कसले मार्छ भन्ने कुरो होइन। हारजित नेपालको जनतामा मात्रै होइन।
जस्तै मङ्सिरसम्ममा प्रधानमन्त्री परिवर्तन भयो अथवा त्यहाँ राज संस्था राख्न सकिएन भने अथवा सकियो भने के हुन्छ त्यसपछि?
यदि मङ्सिर महिनासम्ममा राजसंस्था यदि या हिरेन्द्र राजा स्थापना भएन भने 2084 सालको जेठ महिनाभित्र दरबारमा एउटा फेरि दुर्घटना घट्छ। राख्न सकिएन भने
सकिएन भने
दुर्घटना घट्छ।
कस्तो खालको दुर्घटना त्यो?
सासु र बुहारीको लडाइँ, ससुरो र बुहारीको लडाइँ। तपाईँले के बुझ्नु भएको छ राजनीति?
बडो तपाईँले अचम्मको कुरो गर्नुभयो त।
हेर्नु होला, 2-4 दिन तलमाथि होला। आजसम्म चाहे भण्डारखाल पर्व होस्, चाहे कोच पर्व होस्, चाहे वीरेन्द्र होस्, चाहे जोसुकै होस्, सत्ता र शिरपेचको लागि लड्दै आएको हो कि होइन, मर्दै आएको हो कि होइन?
दरबारभित्र पनि आजको दिनमा पनि त्यो आन्तरिक किचलो छ।
बहुत। पहिला 90 मात्रै थियो, अहिले 105 छ।
कसरी त्यो? जस्तै 58 सालमा दरबार हत्याकाण्ड भयो, त्यसपछि ज्ञानेन्द्र शाह राजा बन्नुभयो। अब 65 सालबाट त उहाँहरूको शक्ति सत्ता त सबै गइसक्यो नि त। अनि लडाइँ चाहिँ आन्तरिक केमा छ त?
आन्तरिक फेरि फर्केर आउनेमा, पुनः बाली गर्नमा। आज 20 वर्षसम्मको लडाइँ देख्नु भएन। जेनजी आन्दोलनको मुभमेन्टबाट जो व्यक्ति म केही पनि पद खान्न, मन्त्री बन्दिनँ भनेको थिएँ, तिनले नै अहिले दरबारको हत्याको विषय छानबिन गर्छु भने। एउटै कुरो कि सदाको लागि बढारिन्छ राजसंस्था नेपालबाट, होइन भने हिरेन्द्र राजा आयो।
हजुर,
यदि हिरेन्द्र राजा आएन भने दरबारमा फेरि 2084 सालको जेठ महिनाभित्र एउटा दुर्घटना घट्छ,
हृदयेन्द्र राजा बनेनन् भने
घटना घट्छ,
दरबारभित्र त किन दुर्घटना घट्ने र? जस्तै नेपालको राजनीतिभित्र दुर्घटना घट्ने एउटा पाटो भयो, उहाँहरू त एक खालको सेफ ल्यान्डिङमा हुनुहुन्न।
नै सेफ लाइनमा छैनन्। विदेशीको जन्जिरभित्र, विदेशीले बाँधेको जन्जिरको घेराभित्र बाँधिएको छ नेलगडी लगाएर दरबार र संस्था विदेशीको नेलगडीभित्र छ, नेलभित्र छ।
अब हामी राजा बन्दैनौँ, हामी एउटा चाहिने आम नागरिकको हिसाबले बाँच्न चाहन्छौँ भन्ने हिसाबले उहाँहरूलाई स्वतन्त्रता छ नि होइन?
त्यो त पारसको भनाइ हो, त्यो दिनको डर र तमासालाई देखेर बोले उसले, हामी अब राजावादी होइनौँ, हामी राजा हुन सक्दैनौँ भनेर भनेको। जुन त्यो दिन जेठ 19 गतेको घटना दुर्घटना, उसको आँखाको तमासी, हामी यस्ताले पनि केही गर्न नसक्दो रहेछौँ भन्ने कुरो भएपछि उसले हामी राजावादी होइनौँ भने हो बच्नको लागि।
आजको दिनमा पनि दरबारलाई सङ्कट छ।
बहुत बहुत सङ्कट।
यो त्यसो भए यो जुन कुरा तपाईँले उठान गर्नुभयो
अरूसँग गएर च्याप्लेसी गरेर अरूको देशमा गएर खुट्टामा ढोक्नुको कारणले हो यो भएको। नेपाल आमाको श्राप र पितृ र अकाल मृत्यु भएर मरे पितृहरूको अभिश्राप दरबारले भोग्नै पर्छ,
त्यो श्राप कायम छ।
कायम छ। त्यो श्रापले आज दरबारभित्र दुई कित्ता छ, सिरानदेखि राजा बनाउने कि पुछारदेखि बनाउने भन्ने कुरो लडाइँ छ।
दरबारलाई श्रापको कुरा जो छ नि अलिकति बताइदिनुहोस् न त। जस्तै खास यो शाह वंशलाई दरबारलाई श्राप चाहिँ कसरी किन पर्या हो खास?
यो पृथ्वीनारायण शाहको पालादेखि नै हो।
पृथ्वीनारायण शाहको पाला के छ अलिकति बताइदिनुहोस् त यो।
जुन पृथ्वीनारायण शाहले, म सर्टकट मैले इतिहास पढेको छैन, म ध्यान दृष्टि कारणले बोल्दैछु होइन, म इतिहास पढ्ने पनि मलाई त्यति मेरो पढाइ होइन, ध्यान दृष्टि नै हो मेरो भनाइ। पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आफ्नो वंश राख्नको लागि उहाँबाट केही प्रसाद माग्नु भएको थियो। प्रसादको रूपमा गोरखनाथलाई चाहिँ पृथ्वीनारायण शाहले दही दिनुभएको थियो। त्यो दही मुखमा राखेर पुनः ला भनेर छादेर दिँदाखेरि घिन लाएर पृथ्वीनारायण शाहले नखाएको, हात थाप्दा त हात यसो गरेर छोडिदिँदा खुट्टामा चाहिँ परेको, हातमा परेको। तेरो 10 पुस्ताबाट माथितिर सङ्कट आउँछ, 12 पुस्ताबाट तेरो वंशको नाश हुन्छ, यानि हुँदैन भनेर भनेको भएर जलाद राज्य राक्षसी राज्य चल्यो भने 13औं पुस्ता राजा बन्छ। यो पनि क्लियर गर्छु। जुन अहिले लुसिफर भन्ने नामकले 1.5 फुटा भन्ने शिवको संहारकर्ता रुद्र भैरवको नामले उत्पत्ति भएको पातालको देवता लुसिफरलाई चलाएर जगाएर यति चलायो भने राक्षसी युग चल्छ। आमा र छोरो पनि एक्लै हुन्छन्, छोरी र बाउ पनि एक्लै हुन्छन्। यो अमेरिकन शासन र अमेरिकन भोग चल्छ, यानि कि राक्षसी युग चल्छ होइन। यदि यो देश मातृभूमि नेपालले केही 20-30 वर्ष 50 वर्ष अर्को शान्तिको सास यति फेर्न खोजेको छ भने टोटली पत्ता साफ हुन्छ, कल्की अवतारको उत्पत्ति हुन्छ। स्टेट छ यो। यो दरबार आफैले किन चाउरिस मरिच म आफ्नै पिरोले भने जस्तो आफै राजसंस्था भएको हो। र नेताहरूलाई पनि त्यो चाउरी र पिरो बनाएर खानु खायो, काम नगरेपछि पिटेर चाउरी बनाइदियो हो। यो के त भन्दा विश्वमा अल टोटल्ली जिसस क्राइस्ट यानि कि क्रिस्चियन राज्य फैलाउनको लागि लुसिफर यानि कि पातालको देवताको काम हो। अहिले राक्षसी युग चल्छ संसारमा। शान्तिले काहीँ बाँच्न दिएको छैन नि, शान्तिले बसेर काहीँ खान दिँदैन नि। जहिलेसम्म यो अमेरिका छ, जहिलेसम्म अमेरिका भन्ने देशले को सिद्धान्त विश्वमा लागिरहन्छ, त्यसलेसम्म त्यो देशमा कहिले शान्ति भएको देख्नु भएको छ? बस जो राष्ट्र क्रिस्चियन राष्ट्र विश्वमा संसार देशमा फैलाउनको लागि राक्षसी युग चल्दैछ।
हजुर हजुर। पृथ्वीनारायण शाहको शाहवंशको श्रापको सन्दर्भ उठान गर्नुभयो।
हजुर,
अनि 2084 साल जेठ कति गते भन्नुभयो?
जेठ महिनाभित्र दरबारमा फेरि एउटा घटना घट्छ।
जेठ महिनाभित्र अर्को दरबारभित्र एउटा घटना घट्छ भन्नुभयो नि।
मङ्सिर महिनाभित्र राजसंस्था आएन भने यो कारण चाहिँ नेपाली जनता र विदेशीले त मन भनिसक्यो, सबैले सुम्पिसक्यो, तर आफ्नै घरभित्रको लडाइँले चाहिँ यो धकेल्यो यता त्यता गयो भने जेठ महिनामा घटना घट्छ। किन भन्दा आजसम्म दरबारहरू शाहवंशहरू त्यस्तै त्यस्तै अवस्थामा सकिँदै गएका छन् कि एउटा तिथि हुन्छ, मिति हुन्छ, समय हुन्छ, महिना हुन्छ होइन। अब त्यो पृथ्वीले पनि बिदा गर्ने बेला हुन्छ होइन। त्यो अवस्थामा चाहिँ यो घटना घट्छ। हाम्रो दूरदृष्टि यो ध्यानको दृष्टिले हेर्दैछौँ, जुन अवस्था हामी ईश्वरको निर्देशनमा चल्छौँ।
अनि जस्तै मङ्सिरसम्ममा राजा राजसंस्था पुनर्स्थापना गर्न सकियो, हृदयेन्द्र राजा बन्यो भने चाहिँ त्यो घटना टर्छ?
टर्छ, त्यो टराउँछ, यो विदेशीले टराउँछ,
टर्छ। 84मा घट्ने घटना घट्दैन।
घट्दैन। त्यो नारेटिभभित्र दरबारभित्र घट्न पर्ने घटना घट्दैन,
त्यसपछि निरन्तर त्यो राजसंस्था निरन्तर राम्रोसँग जान्छ, के हुन्छ त त्यसपछि?
जाँदैन जाँदैन। यहाँ देशमा ठुलो आन्दोलन हुन्छ।
फेरि आन्दोलन हुन्छ?
राजा आए पनि यो देशमा आन्दोलन हुन्छ, नआए पनि आन्दोलन हुन्छ। राजा ल्याएर राख्नको लागि नेपाली राजसंस्थाले टिबेटको राजा दलाई लामालाई यहाँ ठाउँ दिनुपर्छ, नागरिक विधेयक सबै पास गर्नुपर्छ। अनि यो जुन जुन कुरा छ नि, यो के अरे यो अहिले चाहिँ यो परिचय पत्र होइन, यो सबै सार्वजनिक, यो सबै नेपालीले लिनुपर्छ र नेपाली देशमा नेपालमा अमेरिकन सेनाहरू पनि बस्न पाउनुपर्छ।
हजुर हजुर।
यो कुरामा चाहिँ फाइनल भइसकेपछि राजसंस्था उनीहरूले मानेको हो र हिरेन्द्र राजालाई उनीहरूले राख्न लाग्यो।
भनेको यो अमेरिकाको चाहना अन्तर्गत
भारतको मन्जुरी, अमेरिकाको के अरे चाहना,
त्यो अनुसारको राजसंस्था आयो भने
देशमा र पनि द्वन्द्वमा जान्छ।
तैपनि देश चाहिँ द्वन्द्वमा जाने भयो।
बस नेपाली
अब यदि त्यो मङ्सिरसम्म भएन भने 84को जेठभित्रमा अर्को एउटा घटना घट्छ भन्नुभयो, त्यसले क्षति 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 कस्तो खालको गर्छ त्यसले?
घट्छ, उनीहरूको परिवारभित्र घट्छ क्षति। त्यसले उही वंशाणु हुन् शिरपेच र कुर्सीको लागि। अब जेठोले कान्छो सक्ने हो कि कान्छोले जेठो सक्ने हो, त्यो चाहिँ त्यो भित्रको कुरा हो।
अनि यो
उनीहरूले विदेशीले कुन रोलले कुन रोलमा चाहिँ उसलाई चाहिएको छ त्यो रोललाई राखेर अर्कोलाई सक्छ विदेशी।
हजुर, प्रधानमन्त्री बालेन्द्र शाहको आयु चाहिँ कति देख्नुहुन्छ यहाँले दिव्य दृष्टिबाट? यो सरकारको आयु भने मैले
यो सरकारको आयु रवि लामिछानेको सरकारको आयु हिरेन्द्र राजा राख्यो भने बालेन शाहले र पनि आयु 2 वर्षभित्र नै सकिन्छ, सकिन्छ,
राख्यो भने पनि भनेको यो सरकार नै 2 वर्षभन्दा उता अगाडि जाँदैन,
जाँदैन जाँदैन जाँदैन। यो कुरा 1-2 वर्ष त आन्दोलन देशमा ठुलो दुर्घटना घट्छ एउटा।
आन्दोलन नै हुन्छ फेरि।
त्यो नेपाल नेपालीले खोजेको, नेपालीले आफ्नो नेपाल भन्ने र स्वतन्त्र नेपाल चाहने व्यक्तिहरूले यो गर्दैछ। हामी दिव्य दृष्टिले हेर्दैछौँ। अब यो चाहिँ समय आएपछि हजुरहरूलाई हामी खुलासा गरौँला। हामी समय नआइकन हामी खुलासा गर्दैनौँ। माथिको आदेश निर्देशन हामीलाई दैवी शक्तिको आदेश निर्देशन आउँछ। किन भन्दा कल्की अवतारको प्रादुर्भाव प्रत्येक जनमानसको मस्तिष्कमा, मनमा, बुद्धि, विचार र अहङ्कारमा र प्रत्येक मानिसको शरीरमा कण कणमा रोम रोममा त्यो कल्की अवतार छिर्छ।
के यो कल्की अवतारको प्रादुर्भाव त्यसपछि यो 2 वर्षको अवधिभित्र चाहिँ नि यहाँ ठुलो एक खालको उथलपुथल हुन्छ, यो सरकार पनि सकिने भयो, नीति नियम नै सकिने भयो।
हुन्छ, यो नीति नियमै सकिन्छ,
त्यसपछि कल्की अवतारको प्रादुर्भाव भनेर भन्नुभयो नि, भनेको के हो यो कल्की अवतार भनेको के खास?
भएपछि धर्म राज्य चल्छ। धन्यवाद। पहिला प्रथममा त अवतार भन्दैमा बाहिर कुनै एउटा छाया रूपले देखा पर्ने हो। त्यो अवतारले फ्यालेको सोच, सिद्धान्त, बुद्धि, विचार, विवेकहरू मानिसको प्रत्येक जनमानसको दिमागमा ट्रान्सफर हुने हो। जस्तै अवतार, प्रथम अवतार प्रभु मत्स्य रूप धारणम शङ्ख चक्र गदा पद्म शङ्खसुर छेदनम। शङ्खासुर भन्ने दानवले दुःख दिँदा पनि, यानि कि देवता र दानवको को बलियो भनेर लडाइँ हुँदा र सागर मथन गर्दा पनि, या बराहले अवतार भएर दैत्य हिरण्यकशिपुको भाइ दैत्य हिरण्यकश्यपले पृथ्वीलाई धरातलमा पानी मुनिमा लिएर जाँदा पनि अवतारको कुरा गरेँ मैले, या भक्त प्रहलादलाई दुःख दिँदाखेरि नरसिंह अवतार भएर विष्णु स्वयं आउँदा पनि, या वामन अवतार भएर बलिलाई उद्धार गर्न आउँदा पनि, या पापाचारलाई नाश गरेर सत्यको जय खातिर परशुराम फर्सा लिएर आउँदा पनि, या परशुरामले छोडेको कार्य फेरि पाप बढेपछि राम जस्तो युग पुरुष आएर फेरि धनुषबाण हातमा लिँदा पनि, रामले पनि गर्न नसकेको कार्यक्रमहरू फेरि युग युगान्तर परिवर्तन हुँदै गएपछि पापीहरू आएपछि कृष्ण बाँसुरी लिएर आए झैँ कृष्णले पनि सम्झाएर द्वारिका गइसकेपछि आफ्नो धाम गइसकेपछि फेरि साधना र ध्यान आफैमा खोज्नुपर्छ भन्ने बुद्ध जस्तो फेरि बुद्धत्व पुरुष जन्मेपछि यिनले पनि गर्न नसकेको काम कल्की अवतारले गर्दछ। यसैले दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छे सकल ध्वस्त भयो धर्मी प्रतिपालनम। म्लेच्छे भनेको को हो त भन्दा जलादराज चलाउन खोज्ने र राक्षसी युग राक्षसी शासन चलाउनेहरूलाई म्लेच्छे भनिन्छ। यसैले धर्म युग चल्नको लागि कुन नामले धर्म स्थापना गर्न आएको हो त कल्की अवतार भन्नको लागि सबै मानिसको प्रश्न खडा हुन्छ यहाँ। यसैले भन्दैछु कल्की अवतार भनेको चारै युगको धर्मलाई परिपूर्ण गर्न आएको हो। चारै वेदको निर्देशनमा ऊ आएको छ, चारै आश्रमको ऊ निर्देशनमा आएको छ, चारै जातिको निर्देशनमा ऊ चालु भएको छ। क्षत्रिय ब्राह्मण वैश्य शूद्र 4, अथर्वेद सामवेद धनुर्वेद ऋग्वेद 4, सत्ययुग त्रेतायुग द्वापरयुग कलियुग 4, ब्रह्मचर्य गृहस्थी वानप्रस्थानी मुक्ति सन्यास 4 र 18 पुराण यिनका औँला हुन्। र त्यो 18 पुराणहरूमध्येमा कतै कल्की पुराणहरू पनि छन् र त्यो कल्की पुराण भनेको औँला हुन्। यसैले त्यो कल्की अवतारले के गर्न आउँदैछ त भन्दा वैदिक यो धरती जतिखेर उत्पत्ति भएको थियो सत्ययुगमा वैदिक भन्ने नामले है, यसलाई त अब यहाँ धर्मयुग चल्दैछ भनेको अर्थ हाम्रो यहाँबाट हो। संविधानमा पहिला लेखिन्छ पहिला यो वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, नेपालको मूल धर्म भनेको पूर्णता चार युगको चार वेदको निर्देशन गरेको वैदिक योग सिद्ध ऋषिमुनिले रक्षा गरेर राखेको, सप्त ऋषिले रक्षा गरेको, अत्रि ऋषि, भरद्वाज ऋषि, गौतम ऋषि यावत सातै ऋषिले रक्षा गरेर तपस्थली बनाएको यो योग सिद्ध भूमि र त्यो योग सिद्ध ऋषिमुनिको सन्तान सत्य, सनत कुमार, सच्चिदानन्द, सदानन्द यी चार पुत्रद्वारा सनातन युग चलाऊ भनेर दिएको हामीलाई र हाम्रै सन्तानहरू कोही बुद्ध बने, कोही हिन्दू बने, कोही क्रिस्चियन बने, कोही किराँत बने, कोही मङ्गोल बने, कोही आदि बने, कोही पुरा बने, कोही चौथै बने, कोही जातमा लडे, कोही धर्ममा लडे। अब यिनलाई एकतामा ल्याउनको लागि हाम्रो के छ त भन्नुहुन्छ भने कल्की अवतारले नै धर्म स्थापना गर्न आएको कल्की अवतार हो। परिपूर्ण सृष्टिको पुरातन जतिखेर यो सृष्टि उत्पत्ति भयो पुरातन वैदिक धर्मलाई स्थापना गर्नको लागि वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2072 सालदेखि 5वटा पञ्चतत्व पृथ्वी जल तेज आकाश वायु भनेकै सनातन पद्धति हो। त्योभन्दा बाहिर अरू कुनै धर्म होइन। यसैले फेरि पनि भन्दैछु, कल्की अवतारले उत्पत्ति गराएर सबै धर्म राज्य चलाउनको लागि चारै युगको परिपूर्ण धर्ममा ल्याएर सबै मानसलाई अनेकताको एकता, अनेकताको एकतामा ल्याउनको लागि यो कल्की अवतार उत्पत्ति हुने हो। कल्की अवतारले नाम चाहिँ चार युगको परिपूर्ण गर्नु भनेर निर्देशन भएको हामीलाई 66 सालमा है 76ले 10 भयो, 86ले 20 हुन्छ, अहिले 83 चल्दैछ। यानि कि 17 वर्षको पिरियडमा अहिले यो कल्की अवतारको कुरा धेरै विद्वानहरूले पनि गर्दैछन्, धेरै जनमानसहरूले पनि गर्दैछन्। हो के त कल्की अवतार भन्दा 11 रुद्रले फेरि सङ्हार हुन्छ। जस्तै त्रेता द्वापर युगमा एकाक्ष सङ्हारकर्ता रुद्र भैरवको नामले पृथ्वी सङ्हारलाई प्रलय भएको थियो, अनि मात्र कलियुगको स्थापना भएको थियो। जब कलियुगले स्थापना गर्दाखेरि यो भूमिको नाम नैतपाल भन्ने थियो, नैतपाल भन्ने थियो। यो भूमिले सङ्कल्प खाने शब्दै अर्को थियो। वैदिक यौगिक सत्य सनातनी तपोभूमि नेपाल देशी गुरु गोरक्षनाथ नेपाल देशी। गोरखनाथले गाई चराउन छोडिदिएको भूमि हो है। आज त्यो पशुपतिनाथको जग्गा होइन गौचरण, त्यो पशुपतिनाथले भाडामा दिएको जग्गा होइन एयरपोर्ट, ल हो कि ल भन्नुहोस्। अनि यो भूमि कुनै नेता र व्यक्तिको हो र? धर्मलाई दान दिएर आएको हो नि, यो भूमि कसैले बनाएको हो र? त्यसै कारणले राजावादीहरूलाई राजावादीले नै पतन बनायो होइन। यो वादले चलेको देशै होइन, धर्मले चलेको देश।
होइन? यसैले चारै युगको परिपूर्ण धर्म नाम पनि अहिले के भइरहेछ, यो देश नेपाल जस्तो ठगी खानी, लुटी खानी र अर्काको कुरा काट्ने देश त अन्त छैन होला। कसैले नाम उच्चारण गरेर बाहिर फ्याँक्यो, त्यसको व्याख्या कोसँग छ थाहा छैन। शब्द चाहिँ अहिले सबै वैदिकमय भएको छ। भन्दा 2072 सालबाट चिच्याउन थालेको वैदिक भन्ने शब्द 11 वर्ष भयो। गुगलमा हेर्नुहोस्, म्यापमा हेर्नुहोस्, कसले कहाँ र कहिले कुन समयदेखि बोल्न लागेका रहेछन्, को व्यक्तिले चाहिँ यो प्रादुर्भाव गरेको रहेछ यो अक्षर भन्ने कुरो अरू कुरो कोही पनि नभइकन दशम अवतार प्रभु कल्की रूप धारणम, ऊ माथिबाट सिरानमा छौ भगवान् शिव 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 शक्तिको र उही विष्णु अवतारको दशम अवतार कल्की अवतार,
विष्णुकै अवतार हो।
बस
नवौं अवतार चाहिँ को बुद्ध?
उही विद्धको उही त्यो पनि विष्णुकै हो।
विष्णुकै अवतार हो।
हो,
जस्तै नवौं अवतारको रूपमा चाहिँ को बुद्धलाई लिइन्छ?
बुद्ध अंश हुन्, अवतार विष्णुको हुन्। जस्तै तपाईभित्र पनि विष्णु प्राप्ति छन्, तर विष्णुको जस्तो भावनाले देशलाई विश्वलाई चलाउनु पर्यो। यसैले प्रथम अवतार वराह, कुर्म, बाघ, बदलिनी, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की सबै विष्णु अवतार हुन्, न कि मुख्य हुन् हरिका पृथ्वीको पाप हरण गर्ने नाम। 24 रूप छन् प्रभुको, अनगिन्ती छैनन् हरिका नाम। विष्णुले 24 अवतार लिएर 24 अवतारभित्र यो पृथ्वीको प्रलय गरिसक्छ। आदि च मध्ये च अन्त्य च तथैव च। अर्थ आदि द्वापरमा भयो, अन्त्य कलियुगमा हुन्छ। कलियुगको पश्चात के हुँदैछ? सङ्गम युगे प्रादुर्भावे सनातन सत्ययुगो व्यवस्थिताम, यानि कि यो पापी र धर्मीहरूलाई चाल्नुले छानेर, अहिले देशै चाल्नु भएको छ होइन, चाल्नु बनाउने व्यक्तिहरूलाई छाल्नुले चालेर जब अलग्ग राखिन्छ र यिनलाई हामी अब शरणागत छौँ, धर्म नमानी हामी राजनीति गर्न पाउँदैनौँ, धर्म नमानिकन माटोको परिचय नभइकन हामीलाई पाप लाग्दो रहेछ।
हजुर हजुर।
राष्ट्रमा जुन राष्ट्रमा बस्दछौँ त्यो राष्ट्रको परिचय बोक्नु हामीले पहिला पर्दो रहेछ। राष्ट्रको धर्म नबोकिकन हाम्रो राजनीति हुँदो रहेनछ, राजाको पनि अकालमा मर्नु पर्दो रहेछ भन्ने कुरो धर्म नै संविधानमा यो वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल अनेकताको एकतालाई एक ठाउँमा नबाँधिकन यो देश धेरै जस्तो मान्छेहरू पनि अकालमा जानेवाला छन्। यो दैविक दण्ड हो होइन, दैविक दण्डले फ्याँकेको यस्ता आन्दोलन धेरै आइरहन्छन्, धेरै भइरहन्छ। यिनीहरूकै मनस्थिति बिग्रेर हुने हो, आफैले आफै लड्ने हो। कुनै दैवले त तमासा हेरेछन् माथिबाट, जसले यो जगत बनाए तिनले नै यहाँ पठाएका हुन्। यस कारणले कल्की अवतारले जहिलेसम्म धर्म चार युगको धर्म स्थापना, तपाईँ ऋषिमुनि मान्दिनँ भन्न पाउने कि, चार वेद भन्न मान्दिनँ भन्न पाउने कि, चार आश्रम मान्दिनँ भन्न पाउने कि, यो धरतीको नाम के हो भनेर राख्न मान्दिनँ कि? यसैले हाम्रो मातृभूमिको अभिश्राप राजा, ब्राह्मण, मागी खानी जोगी र पुजारीलाई परेको त्यो पापको भागीदार अहिले भइरहेछन् र बाँकी रहेको राजनीतिहरूले समेट्छु भनेर हिँडेका राजनीति र धर्मको वकालत गरेर हिँडेको देख्दा वैदिक धर्मले यिनलाई सरापी पनि रहेछन्।
तपाईँहरू त त्यो दूरदृष्टि भविष्य देख्नुहुन्छ होइन?
र अब राष्ट्रको हामी भविष्यवाणी गरिरहेछौँ देशको।
जस्तै कतिपय जानकारहरूले अथवा
हजुरहरूलाई नै थाहा छ कि 2000 यो मैले 7-8 वर्षदेखि जुन भविष्य नदेखेको भए हामी जस्तो व्यक्ति न राजनीतिको रहमा कुनै पार्टीमा छौँ, संसर्गमा छौँ, न काहीँ छौँ, न यता न उता, हामी मुलाबारी भित्ता भएर पहाडमा फलेको फर्सी जस्तो भएर बसेको मान्छे के एमसिसी पास हुन्छ कि हुन्छ भनेर मैले भने होइन र?
त्यो त भन्नुभएको थियो तपाईँले।
एसपिपी आउँछ आउँछ भनेको होइन र?
अह
अनि फेरि यिनीहरूले ग्यारेन्टी जित्ने भयो भने मात्रै यो चुनाव हुन्छ नत्र हुँदैन भने होइन र?
हजुर हजुर।
अनि यिनीहरूलाई चलो विश्वमा क्रिस्चियन राष्ट्र घोषणा हुन लागेको छ भन्दा अहिले तपाईँले त्यो संसदमा कतिजना चाहिँ शुद्ध वैदिक धर्म मान्ने भेट्नुहुन्छ ल भन्नुहोस् होइन? र हो, यसैले कि हामीले बोलेको कुराहरू, हामी दैविक दृष्टिले बोलेको कुराहरू लागू नभएको छ र?
बाहिरबाट हेर्दा त देखिँदैन त्यस्तो। जस्तै नेपालको आगामी भविष्य चाहिँ तपाईँले भन्नुभयो अबको 2 वर्षभित्रमा या त ठुलो उथलपुथल हुन्छ, ठुलो दुर्घटना हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि रहँदैन, पार्टीहरू नै रहँदैन।
हजुर हुन्छ, पार्टी कुनै पनि रहँदैन,
तपाईँले यसभन्दा अगाडि यो काङ्ग्रेस, एमाले, माओवादी कोही पनि रहँदैन भन्नुभएको थियो।
बस
अहिले अब अवशेषमा त बाँकी छ, तर अब त्यसको खास औचित्य त छैन।
छैन।
जस्तै नेपालको भविष्य चाहिँ आगामी दिनमा त्यो दुर्घटना भइसकेपछि राम्रो छ कि कस्तो छ? कतिपय यो धर्म सम्बन्धी नै जानकार अनि यो ज्योतिष सम्बन्धी ज्ञान भएका मानिसहरूले चाहिँ नेपाल त अब यो एकदमै राम्रो हुँदैछ भनिरहेका छन् नि, अब नेपालको भविष्य उज्जवल छ भनिराखेका छन्।
र उहाँहरू कुनै पार्टीको हुनुहुन्छ होला।
भनेको तपाईँको दृष्टिकोणबाट नेपालको भविष्य कस्तो छ?
नेपालको भविष्य उज्जवल छ, तर यो फोहोर डम्पिङहरू सफा गरेपछि
अनि होइन, भविष्य उज्जवल भइसकेपछि त फोहोर त सफा हुँदै जाला नि त।
विदेशीको कानुन, विदेशीले बनाइदिएको नेता, विदेशीले भनिदिएको अनुसार सेना, विदेशीले भनिदिएको जस्तो व्यक्ति, विदेशीले भागेको मान्छेलाई स्टेट बनाउन दिनको लागि टिबेट मिसनको लागि जम्मै छर्लङ्ग, युरेन खोतल्न आउने अमेरिकाहरू छर्लङ्ग। अनि कुन चाहिँ विद्वानले भन्नुभयो यो देशको चाहिँ भविष्य उज्जवल छ कि घोप्टो परेपछि उज्जवल देख्नु भएको उहाँले?
होइन, मैले तपाईँले त्यही सोध्न खोजेको, जस्तै नेपालमा आज मैले तपाईँले त्यही सोध्न खोजेको, नेपालमा आज कुनै पनि त्यस्तो संस्था, कुनै पनि त्यस्तो विद्वान अथवा कुनै पनि त्यस्तो व्यक्ति जो बाह्य शक्तिद्वारा चाहिँ ऊ प्रयोग नभएको होस् अथवा उसँग कुनै त्यस्तो कनेक्सन नभएको व्यक्ति खास अब त्यो असाध्यै कमै मात्रामा देखिन्छ।
ज्योतिष यहाँ सुन्नुहोस्,
जस्तै यस्तो अवस्थामा यिनीहरू चाहिँ जस्तै अमेरिकन, इन्डियन जो यहाँ हस्तक्षेप छ, उनीहरूको जे खेल रणनीति छ अनि विभिन्न संस्थाहरूलाई सेनाभित्रै पनि उनीहरूको चाहिने मेनिपुलेसन छ, उनीहरू चाहिँ त्यहाँबाट हट्छन् कि हट्दैनन् भन्न खोज्या, छोड्छन् कि छोड्दैनन् भन्न खोज्या।
धर्म शासन चलेपछि यिनीहरू सबैको पत्ता साफ हुन्छ। विदेशी आइएनजिओ, एनजिओ संस्था, यो के अरे चाहिँ यो के अरे इन्सुरेन्स होइन, यो सबै जान्छ। लगायत मानव अधिकारवाद, यो नेपालको मानव अधिकारवादी होइन नि। नेपालीले नेपालको हक अधिकार उत्तर कोरियाको जस्तो यो निर्णय हुन्छ। अनि राम राज्य सुरु, धर्म राज्य चल्छ। त्यही गर्न आएको हो यो वैदिक योगी सत्य सनातन धर्म नेपाल। यो नेपाल आमाको नाम हो।
भनेको अमेरिकनहरू, इन्डियनहरू हजुर
हिन्दू मेरो हाम्रो हिन्दू यो माटोको नाम होइन, हिन्दू यो माटोको नाम होइन। नेपाल आमा हिन्दू हुनै सक्दैनन्। नेपाल आमा वैदिक हो, नेपाल आमा योग सिद्ध ऋषिमुनिको सन्तान हो, नेपाल आमा सत्यमा बहनी हो, नेपाल आमा सनातन भूमि हो। यसै कारणले नेपाल भूमिलाई जसले हिन्द बनाएर, हीन बनाएर चाहिँ गनाउने र तछ्याउने र आज फोहोरको डम्पिङ बनायो, तिनको अकालमा मृत्यु हुन अति आवश्यक छ। भने मतलब सिरैदेखि हेर्नुहोस् के हुँदैछ यो देश। त्यसै कारणले यो देश सबैले भन्छन्, खालि समस्या मात्रै बताउँछन् यी बाबा भन्छन्, तर समाधान यहाँनिर छ। यो फोहोरको डम्पिङहरू सफा भएपछि धर्मराष्ट्र र धर्मराज्य, धर्मराष्ट्र नै नेपालबाट विश्वको धर्मराष्ट्र गुरु नेपाल हुन्छ।
हजुर सफा त हुन्छ होला नि त,
यो ग्यारेन्टी। सफा गर्ने जिम्मा नि हाम्रै हो। हजुरहरूलाई समय आएपछि देखिहाल्नुहुन्छ
रहँदैनन् यहाँ कोही पनि रहँदैनन्, फोहोरहरू जम्मै सफा हुन्छन्।
डम्पिङ सफा हुन्छ। जसरी बागमती नदी कञ्चन हुन्छन् त्यो अवस्थामा यो अपराधी भन्ने र भ्रष्टाचारी पापीहरू ठगा भन्ने कोही पनि हुँदैन, यिनी सबै सफा हुन्छन्। यिनको लागि यिनीहरू खाल्टो खनेर तयार पारेको छ।
यो अमेरिकन, इन्डियन एम्बेसीहरू के हुन्छ, यहाँबाट भाग्छन्?
यो नेपालको लागि हामी आफै आर्थिकमा चल्ने हो। अब विदेशीको आवश्यकै छैन। विदेशीले धेरै खेल खेल्यो नि, यिनीहरूलाई त बस्न ठाउँ पो दिएको त, पाउन भनेर 2 दिनको लागि पो दिएको त, घरको पलङमा चढेर स्वास्नी छोरी सम्पत्ति घरबार सम्पत्ति लाल पूर्जा सबै परिवारै यिनीहरूलाई जिम्मा लाउँछ, नेपालले जिम्मा लाउँछ भने होइन नि।
जे होस् यिनीहरू भविष्यमा रहँदैनन्। भविष्य भनेको समय पनि छैन होला, अथवा यो परिवर्तनको समय कति छ तपाईँहरूको हिसाब किताबमा कति छ यो?
2 वर्ष, 2 वर्षभित्र यो नेपाल आमाले पूर्ण शान्ति राष्ट्र र नेपाल धर्म राष्ट्र घोषणा हुन्छ।
2 वर्ष।
यो चाहिँ लेखेर राख्नुहोस्। यसको लागि एक्सर्साइज हाम्रै कुरा सुनेर रहहरूले र विदेशी डिजाइनरहरूले हाम्रै शब्द चोरेर वैदिक यज्ञ लाउँदैछन्। वैदिक यज्ञहरू जसका टुप्पी छैन, जसको जुङ्गा छैन होइन, जसको लङ्गौटी छैन होइन, जो धरती मातामाथि ऊ खालि पैर हिँड्न सक्दैन, उनीहरूले वैदिक यज्ञ लाउँदैछन्।
ए
कुनै व्यक्तिहरूले साधनाबाट प्रकाश गरेर सिद्ध गरेर ल्याएको शब्दहरू चोरेर व्यापार गर्दैछन्, पसल पसल साट्दैछन् होइन। कि वैदिकको नियम के हो? यो पृथ्वीको आयुको सुरु हुँदाखेरि यसको धरतीको नाम के हो? यो मृत्युलोक हो। यानि कि राजालाई त आजसम्म थाहा रहन्छ। त्यसो भएर हजुरहरूको च्यानलबाट भनेको थिएँ, यो देशको माटो र धर्म पढेको छ र राजाले राजा आउनलाई, मैले हजुरहरूलाई भने होइन, यो देशलाई यो खाडामा लिएर जानुको लागि र यो अवस्थामा लिएर जानुको लागि राजाहरूको हात छैन। जनताले उत्तर दिनुहोस्, दर्शकहरूले उत्तर दिनुहोस्।
2 वर्षपछि भनेपछि यहाँ ठुलै ठुलै खालको चाहिने चेन्ज हुँदैछ, यहाँ परिवर्तन हुँदैछ,
बस परिवर्तन राम्रोसँग हुन्छ, राम्रोसँग हुन्छ, धार्मिक राष्ट्र हुन्छ, धर्मले देश चलाउँछ र एउटा व्यवस्था बस्छ,
एउटा व्यवस्था सिस्टम बस्छ।
बस सिस्टम बस्छ।
शासन जस्तै राजाको सन्दर्भमा चाहिँ राजा चाहिँ आउँछ
आउने देख्दैनौँ हामी,
होइन भनेको सिस्टम आउँदाखेरि यही गणतन्त्र सिस्टम रहन्छ कि राजतन्त्र सिस्टम रहन्छ भन्न खोज्या
धार्मिक सिस्टम रहन्छ। त्यो धार्मिकभित्र अटाउने व्यक्तिहरू सब अट्छन्, होइन भने यो देशको लागि राज संस्था आवश्यकै छैन। नेपाल भूमि धर्मले चलाउने भूमि के कुनै व्यक्तिले चलाउने होइन, व्यक्तिको वंशले चलाउने भूमि नै होइन यो।
है। धर्मले त चलाउने, तर त्यो संस्थामा कोही व्यक्ति त तोक्नु पर्यो, राख्नु त पर्यो होला नि त।
हो, धर्म नै राजा हुन्छ, कुरै सक्यो। अब त्यो धर्म भनेको कुरो अदृश्य वस्तुलाई कसरी राजा बनाउने भन्नु होला तपाईँहरूले?
धर्म भनेको के अब जस्तै
जसले धार्मिक राष्ट्र स्थापना गर्छ त्यो नै राजा हुन्छ।
जोगी नै राजा बन्ने कि अथवा कुनै एउटा अमुकलाई राजा मान्ने
ऋषिमुनि राजा हुन्छ, तब न सत्य हुन्छ। ऋषिमुनिले राज गरेको भूमि हो नि यो। अर्थ तपाईँहरूलाई त्यहाँबाट बुझाउनु खोजेँ मैले। किन भन्दा कुन
भनेको दृश्य रूपमा नै ऋषिमुनि राजा कि अथवा पर्दा पछाडिबाट चाहिँ
ऋषिमुनिहरूको निर्देशमा चल्छ, राजा रहँदैन, रहँदैन।
राजा रहँदैन?
किन भन्दा आवश्यक जसले ऋषिमुनिहरूले त्यो राजाहरूलाई जिम्मा लाउँदै गएको थिए तिनीहरूले नै यो सर्वस्व बिगारिसकेपछि फेरि खोजी खोजी त्यो ऋषिमुनिहरूले राजा राख्दैनन्।
हजुर,
न राजाले माटो चिन्यो, न राजाले ऋषिमुनि चिन्यो, न राजाले धर्म चिन्यो, होइन? अब कुन अर्थमा फेरि राजा हुने यहाँ? राजा त आफ्नै वंश लडाएर कुर्चीमा र शिरपेचमा लडेको लडेको गर्यो, आफ्नै वंश दाजुभाइहरू संसार वंश मार्दै पनि आउँदाखेरि पनि गुपचुप लुकाउँदै पनि आयो। अनि यस्ता राजाहरूबाट, यस्ता राष्ट्र सञ्चालकहरूबाट जनताको के भलो? हामी यो ऋषिमुनिको निर्देशन बोल्दैछौँ। यसैले हामीले त प्राकृतिको स्वतन्त्रता, जीव पशुहरूको स्वतन्त्रता, सबै राष्ट्रको धर्मको स्वतन्त्रता, नेपाल भूमि माटोको स्वतन्त्रता र जीव हत्या रहितको विष्णु अवतार जस्तो जसले कुनै प्राणीहरूलाई पनि दुःख नदिकन सबैको सेवा गर्छ, यसलाई भनिन्छ राजा। अनि एकले अर्कालाई मार्दै राज गर्न आउने व्यक्तिहरूको आवश्यक छ, यिनीहरूको कलियुगको भोग सक्यो, कुरा थियो।
राजा जस्तै कुनै एउटा योग्य व्यक्ति पात्र कोही बन्ला नि त राजा
जलादले यति राक्षसी युग चल्यो भने लिएर आउँछ, यो चाहिँ पक्का छ। राक्षसी युग चल्यो यति भने ल्याउँछ।
होइन भनेको यही अहिलेकै संस्थाको कुरो गरे होइन, मैले मङ्सिरको कुरो गरेको छैन।
के त मङ्सिर महिनाभित्र
तपाईँको मङ्सिरभित्रै घट्ने घटनाहरूको बारेमा त हामीले चर्चा गरिहाल्यौँ। 2 वर्ष पछाडि चाहिँ यहाँ ठुलो परिवर्तन हुँदैछ, यो सबै सकिँदैछ भन्नु भने त्यति बेला एउटा संस्था त चाहिएला नि त।
हो यसैलाई नै त यति राक्षसी युग चल्नको लागि राजसंस्था विदेशी मुखीले भनेको जस्तो मङ्सिर महिनाभित्र यति ल्याए तापनि यति विदेशीले राजा राजसंस्था या देशमा चाहिँ धार्मिक दण्ड र राजनीतिक दण्ड मिलाउन नसके तापनि 2 वर्षभित्र यसको क्लियर कट फाइनल भइसक्छ। या आए पनि सकिन्छ या नआए पनि सकिन्छ,
त्यसपछि राजाको कुरै आउँदैन भनेको यो राजाको कुरो होइन, संस्था त रहने भयो, तर त्यो संस्थामा योग्य पात्र
अर्थै आउँदैन, रहँदैन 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 रहँदैन, न न न न न वंश राजै नरहेपछि के को संस्था रहन्छ?
चलाउने राष्ट्र कसरी भने क्या। त्यसपछि
धर्मले चलाउँछ भने राष्ट्र,
धर्म भनेको पूजापाठ
योग ऋषि मुनिहरूले चलाउँछ भने। यो पूजापाठलाई मात्र धर्म होइन नि।
गरेर चलाउने।
कस्ता थिए जनक ऋषि? राजै हो त, होइन? कस्ता थिए वाल्मीकि ऋषि मुनिहरू? राजै हो त। उनकै निर्देशनमा चल्छ। राम राज्य चलेको थियो होइन? राम राज्यले पनि त घन्टा मात्र, उनले त बाण पनि हानेको थियो। यानि कि खुँडा बन्दुक चल्न परे पनि धर्मराष्ट्र चल्छ, धर्मराज हुन्छ। त्यही धर्मले या योगीले घन्टी बजाउँदैमा धर्म त्यो होइन कि उसको विधान चल्छ, उसको निर्देशन चल्छ, उसको कानुन चल्छ, उसको निर्देशन चल्छ। कुरा त्यो धार्मिक निर्देशन चल्छ, धार्मिक कानुन चल्छ। या तपाईँको कुनै पनि अन्याय अत्याचार कुनै जीव या पशु या पन्छी प्रकृति माथि जसरी मानिसताको स्वतन्त्र मानिसले खोज्छ त्यसरी नै यो पञ्चतत्त्व प्रकृतिले सनातनले स्वतन्त्र खोजिरहेछ। मानिस एक मानिसले अर्को मानिसलाई प्रभु कति बिजोग छ हेर्नुहोस् त, बाँदर मार्न पर्यो रे के भन्दैछन्? जलादले बनाएका संसदहरू र जलाद राक्षसले बनाएका राक्षसी आत्मा बोकेका व्यक्तिहरू के भन्दैछन्? अब त बाघ मार्न पर्यो रे के भन्दैछन्? यो नेपाल भूमिमा चाँडैको चाँडै अकाल मृत्यु र अकाल प्रलय यति हुने हो भने माउरी र बाँदर यो देशबाट लोप भयो भने मानिस 6 महिनाभित्रै पृथ्वी प्रलय हुन्छ।
लेखेर राख्नुहोस् यो कुरा।
यसको पछाडिको कारण चाहिँ खास जस्तै बाँदर र माउरीको प्रश्न,
माउरी यति पृथ्वीबाट लोप भयो या मार्नलाई यिनीहरूलाई सुरु गरे राक्षसहरूले, यिनीहरू लोप यति भयो भने 6 महिनाभित्र पृथ्वी प्रलय हुन्छ। लेख्नुहोस्, यो कुनै बाउले र कुनै नेताले र कुनै मानिसले बनाएको भूमि होइन कि यो हो। यो ईश्वरको दैविक जुन बनाउने वालाले बनाए। शरीर बन्यो कि संसार बन्यो महाराज? पहिला हो, यो संसार बनाउने वालेले यिनलाई जिम्मा लगाएको छ क्या।
पहिला संसार
जहिलेसम्म जति असह्य भए तापनि सहिरहनु, अत्याचार भएपछि लोप हुनु, बाँकी कुरा जिम्मेवारी म प्रलय गर्ने मेरो निर्देशमा जसले यो जगत बनायो। यसैले माउरी र बाँदर यो पृथ्वीबाट लोप भउन थाल्यो।
हजुर,
यति लोप भए भने लेखेर राख्नुहोस्, 6 महिनाभित्र यो पृथ्वी प्रलय हुन्छ।
बाँदरले त अनि फेरि असाध्यै दुःख दिएको छ मान्छेले।
ए दुःख दिने ठाउँमा बाली किन लाउँछौ? दुःख दिने ठाउँमा किन घर बनाउँछौ? खोलाले भिर पहिरोमा पर्ने ठाउँमा गएर गएर घर किन बनाउँछौ? मानव तिमी चेतन प्राणी होइनौ। चेतन यति हो भने पशुभन्दा तिमी निर्दयी भएर त्यही ठाउँमा गएर बस्ने होइन? बाँदर बस्यो भने कोही रुख काट्ने।
फेरि अहिले त फेरि यसो छ नि त, यो यता जङ्गल भिरपाखामा मात्र होइन, हजुरको पशुपति वरिपरि बस्न सक्ने अवस्था छैन।
यो पृथ्वीमा सबै जीव जन्तु प्राकृतिक बोट वृक्ष चरा चुरुङ्गे पशु पन्छी मानवको साझा सम्पत्ति हो, साझा घर हो।
बाँदरको पनि घर हो यो।
कसको त? के उनीहरू चाहिँ उनीहरूको चाहिँ अधिकार होइन? उनीहरू चाहिँ पृथ्वीमा बाँच्न पाउनु छैन? कीट 84 लाख प्राणीहरूको वासस्थान हो यो पृथ्वी। क्लियर छ। मानिस आफू बाँच्नको लागि, आफू आफै खुसीले बाँच्नको लागि, आफूले लगाइदिएको बाली आफूले मात्रै खानको लागि, अरू नखाओस्, आफैले मात्रै खानको लागि के गर्दैछन् त यहाँ भन्नुहुन्छ भने मानव जाति अहङ्कार र घमण्डको सीमा नागेको छ। फेरि पनि भने माउरी र बाँदर यो पृथ्वीबाट लोप यति भयो भने 6 महिनाभित्र पृथ्वी प्रलय हुन्छ। प्राकृतिले तुरुन्तै प्रलयमा हाल्छ नि पृथ्वी। किन जसले जगत बनायो तिनको सह्यको या सहनीको सीमाको भाँडो भरिन्छ। कुरा त्यति हो।
बाँदरले त तर उसलाई चाहिने मात्र होइन, उसले पाएको त सबै त्यो बस्ती नै सखाप बनाउने स्थिति छ नि त। फेरि बाँदरले त
ए राज्यले एउटा व्यवस्थित गर न, जहाँ बाँदर बस्छ त्यहीँ लिएर गएर 4 जना 5 जना कुली लगाएर त्यो खाली जग्गामा मकै रोपेर छोडिदेऊ न, किन आउँछ तिम्रो बारीमा?
त्यहाँ मकै लगाएर छोडिदिन्छ।
छोडिदेऊ न। उसको लागि चाहिँ के उसको अधिकार छैन? उसलाई खुवाउनुमा के हाम्रो धर्म होइन?
जस्तै त्यो बाँदरले खानेकुरा, बाँदरलाई चाहिने खानेकुरा चाहिँ त्यो प्रकृतिले नै उब्जाउँथ्यो होइन पहिला त।
उब्जाउँथ्यो। अब त्यहाँ गएर त सबै सिकारी खेलेर लखट्न थालिहाले, सबै प्राकृतिकमा जहाँ जहाँ जे जे पाउँछ विदेशमा काट्दै लिएर गएर बेच्न थालिहाले विदेशीलाई। अमला भयो, यी जङ्गलमा फल्ने कुराहरू भयो, नासपातीहरू भयो, मैलहरू भयो, यी फलफुली चाहिँ जामुनहरू भयो होइन, जम्बु भयो, यिनीहरू त जङ्गलमा यिनीहरू खानेकुरा यही थियो नि त। अब जङ्गलमा मान्छे हाबी भएपछि तिनीहरू कहाँ जाओस्? जङ्गलमा गएर मान्छेले गएर ध्वस्तचार पारेपछि त्यो जङ्गलको हात्ती गैँडा बाघहरू कहाँ जाओस्? ए मानिस हो, त्यसरी नजाऊ, तिमीहरूको ठाउँमा हामी आएको छैनौँ, हाम्रो ठाउँमा त छोडिदेऊ भनेर पशुहरूको चाहिँ त्यो सूक्ष्म ढङ्गको यानि कि मौन एउटा सिद्धान्त छ, उनीहरूको मौन भाषा पनि नबुझ्ने चेतन प्राणी। अनि त्यो चेतन प्राणी म पृथ्वी बनाउँछु, मेरो राज्यले पृथ्वी रक्षा गरेको, फलानु राजाले गरेको, फलानु व्यक्तिले भनेर भन्नको लागि लाज लाग्दैन? यो धरती कसले बनाएको? कसले बनाएको? यो माटो कसले बनायो? सूर्य कसले बनायो? वायु कसले बनायो? आकाश कसले बनायो? होइन? अब फेरि सामन्तीवादीको भत्तुवाहरूले त फेरि गाली गर्न थाल्छन् हामीलाई, जो विदेशीको रहले खाएर यो मातृभूमि आमालाई बलात्कार गर्नको लागि विदेशीहरूलाई लिएर गएर घोडा चढाइरहेछन् यहाँ, तिनको लागि हाम्रो कुरो तितो हुन्छ। किनकि हामी प्राकृतिक पूजक हौँ, हामी वैदिक पूजक हौँ, हामी योग ऋषिमुनिको सन्तान हौँ, हामी सत्यतामा रहेर सनातनले पृथ्वी चलाओस् हामी भन्न चाहन्छौँ। यसैले धर्मराज नचलेसम्म, धर्म राष्ट्र नभएसम्म न आउँछ यहाँ राजा, न हुन्छ यहाँ कोही नेता। जसरी पार्टीहरूको अन्त्य हजुरहरूलाई मैले पहिले भनेको थिएँ, नेपाल आमाको लागि पार्टी र दलीय नीति भनेको अभाव भनेर भनेको थिएँ। अब कुन पार्टी रह्यो? राप्रपा रह्यो, काङ्ग्रेस रह्यो, माओवादी रहला, एमाले रह्यो, सर्लप्पै ढल्यो। बाँकी को आयो? हिजो हामीले मैले दिएको परिभाषा फेरि स्वतन्त्र भन्ने शब्द बोलेको थिएँ भने मैले बोलेको थिएँ फेरि पहिला, यो हजुरहरूले पनि थाहा छ।
हजुर,
र स्वतन्त्र भन्नेले टेकेर आएर कहाँ गर्यो?
पार्टीमा ट्रान्सपोर्ट भयो। अब हामी बोल्न बाध्य भयौँ फेरि कसरी? बुढा गोरुहरूले तान्न नसकेको हलो फेरि यो छाउराहरूले तान्ने भएर नेपाललाई त्यही अब उत्तानो कोल्टी मात्रै पारेको थियो, यिनले चाहिँ घोप्टो पार्ने भयो। घोप्टो पार्नु बाँकी चाहिँ नेपालको राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, कल्चर, व्यवस्था होइन, मानिसको यो हाम्रो सगरमाथाको शिर, झन्डा, टोपी सबै लिएर गएर खाल्टा हाल्नेपछि पूर्ण रूपले घोप्टो पार्ने हुने चाहिँ यो। अरूले त कोहीले बेला बेला झन्डा फेर भन्ने, कोहीले झन्डा जलाउने, कोहीले हाम्रो क्रिस्चियन राष्ट्र हुनुपर्छ भनेर भन्ने, यस्तो यस्तो कोही बुद्ध राष्ट्र भन्ने, कोही किराँत भन्ने, यो मात्रै कोल्टे पोल्टे मात्रै परिरहेको थियो। अब पूर्ण रूपले घोप्टो पर्छ। यो चाहिँ यदि यो रवि लामिछाने र बालेनको टक्राबाजीले चाहिँ देश नेपाली जनताले कतापट्टि कान थाप्छन् त भन्दा त्यस भएर तेस्रो स्टेप हर्का साम्ताङ। हर्का साम्ताङ प्रधानमन्त्री यति भएपछि उहाँहरूको संसद के छ? सभासदहरू त चोक चोकमा गाई काटेर खान्छौँ हामी भन्ने छ उसले। त्यस्तो व्यक्तिहरू अहिले त्यहाँ टेबलमा हुनुहुन्छ भन्दा उहाँको शासन चल्यो भने के हुन्छ? झन्डाको मतलब छैन, यो जाति र हिन्दूको धर्म भए पशुपतिनाथमा मात्र राख भन्दैछ नेपालको झन्डा उसले। के हुन्छ? धार्मिक दण्ड हुन्छ हुँदैन। तर जो जो धर्मको खोल ओढ्नेहरूलाई पनि विदेशीले, छिमेकीले नेपालको स्थिति हो चुपचाप लाग्छ भनेर दाना पानी दिइसक्यो। नबिकेको सायद यो नेपालमा यो योगी मात्रै होला। यो नबिकेको को छ?
सबै बिके,
लेखक, कलाकार, पत्रकार होइन, तपाईँहरू हुनु होला चोखो, भगवान्ले ईश्वरले बाँकी राखेको होला। नबिकेको को देख्नु भएको छ? यहाँ त त्यो लेखेको भरमा पेट पाल्नेदेखि लिएर बोलेको भरमा पेट पाल्नेदेखि लिएर गएर भिख मागेको मैले त सुन्नमा आएको छ, राजावादीहरूको नागरिकता आधा बोरा छ अरे दिल्लीमा, आधा बोरा।
आधा बोरा दिल्लीमा,
हिन्दू राष्ट्र ल्याउँछौँ हामी र अखण्ड हिन्दुस्तानमा नेपाललाई गाभ्छौँ भनेर पैसा ल्याउनेहरूका नागरिकता आधा बोरा छ अरे दिल्लीमा।
ए नेपाललाई हिन्दुस्तानमा गाभ्ने,
हो, यहाँ आएर हरायो भनेर अर्को लिसियो होला, कुरो हुनु भएन। यो हो अवस्था देशको। हिन्दुस्तान नेपाल प्रदेश, हिरेन्द्र संवैधानिक राज संस्था, हिरेन्द्र वीरविक्रम शाहदेव गणतन्त्रलाई मान्ने, जेनजीलाई सुहाउने, विदेशीले चाहना भएको, बारबाराको पनि लक्ष्य पुरा हुने, अनि बस अहिलेको लडाइँ भनेको ससुरोबारी यति हो।
यो टुङ्गिन्छ अब।
फाइनल हुन्छ, मङ्सिर महिनाभित्र फाइनल भएन भने घटना दुर्घटना घट्छ। जे घटे तापनि दैविकले दिने दण्ड, दैवले गराउने जुन कृपा चाहिँ 2 वर्षभित्र सखाप हुन्छ यिनीहरू। न देशमा नरहन्छ दल, नरहन्छ मन्त्री, नरहन्छ राज संस्था, के रहँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हर हर महादेव। हस् प्रदीपजी, हर हर महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत् भन्दै हर हर महादेव, जय जय कल्की अवतार, जय होस्।